लसो जति पनि मेरा यो योग फलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द, धर्ममित्रगणहरूमा म लामा सङ्घीको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि अर्को योग फलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउन चाहन्छु। साथै भोलिको योग फलहरूलाई पनि म सुरु गर्न चाहन्छु र भन्दै अब सर्वप्रथम चाहिँ मैले हिजोको एउटा भिडियो अपलोड गर्न पाइनँ, त्यस्तै अब केही व्यस्तताको कारणले गर्दाखेरि है हजुरहरूले अन्यथा नलिदिनुहोस् होला। र भन्दै अब हामीले भोलिको योगको फलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ मङ्गलबार र अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको अप्रेल 1 तारिक अनि नेपाली महिनाको चाहिँ चैत 19 गते र तिब्बती महिनाको चाहिँ 6 सुम अर्थात् 3 गते पर्न गएको रहेछ। र भन्दै अब हामीले भोलिको यो योगको फलहरू के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको मेलुङ ठेपा पर्न गएको रहेछ। अब मेलुङ भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ मे भन्नाले चाहिँ अग्नि अनि लुङ भन्नाले चाहिँ वायु। अब यो अग्नि र वायुको योग पर्न गएको रहेछ। अनि यस योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ यो योग चाहिँ राम्रो योग छ अनि यसै योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्ने गर्दछौँ। अब यो योगको फल चाहिँ एकदमै राम्रो रहेछ। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ सुङमाहरूको, धर्मपालाहरूको पूजाहरू, सोल्खाहरू गर्नको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ। कुलहरू बुझाउन अनि इष्टदेवहरूको पूजाहरू, जप ध्यान साधनाहरू गर्नको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ। व्यापार बिजनेसहरू सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। ज्ञानहरू वृद्धि गराउनको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। जागिरहरूको निम्ति देश विदेश यात्राहरू गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। अनि यसै योगमा चाहिँ कुनै पनि कार्यहरू सफल पार्न अनि अरूलाई आफ्नो अधीनमा ल्याउनको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ। अब यो योगको फल राम्रो योग फल छ। अनि भन्दै फेरि अब भोलिको दिनमा दुईटा योगको फल परेको रहेछ। र अब अर्को योगको फल चाहिँ के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त भन्दाखेरि चाहिँ अब अर्को योगको फल चाहिँ दिनको 12 बजेर 36 मिनटदेखि चाहिँ मेङ्गी ठेपा पर्न गएको रहेछ। अब मेङ्गी भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ मे भन्नाले चाहिँ अग्नि अनि इ भन्नाले चाहिँ दुई। अब अग्नि दुईको योग पर्न गएको रहेछ। अनि यो योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि यस योग पनि एकदमै राम्रो योग छ। अनि यस योगलाई चाहिँ हामीले वृद्धि योग भनेर भन्ने गर्दछौँ। अनि यस योगमा पनि के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा कुनै पनि कार्यहरू गर्नुभएको छ भने छिटो अनि छरितो प्रकारले सम्पन्न हुन्छ भनेर बताइएको छ। रासनहरू, वस्त्रहरू प्राप्त गर्न सकिन्छ अनि व्यापार बिजनेस सम्बन्धित कार्यहरू गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। कुनै पनि नयाँ खेतीपातीहरू लाउनको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। दान पुण्यहरू गर्नको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ। कुबेरको पूजाहरू गर्नको निम्ति, यङको पूजाहरू, सहको पूजाहरू गर्नको निम्ति, जप ध्यान साधनाहरू गर्नको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ। र भन्दै अब यो दुईटै योगको फल एकदमै राम्रो परेको छ। तर भन्दै अब अहिले चाहिँ अर्को हामीले हेर्नु पर्दाखेरि चाहिँ फेरि कालो वर्ष रोनाक लागिरहेको छ। त्यसै कारणले गर्दाखेरि अब यो दुईटा योगको फल राम्रो भए तापनि यसभित्रबाट पनि हामीले विवाह सम्बन्धित, नयाँ घरहरू सम्बन्धित अनि बिजनेस सम्बन्धित कार्यहरू चाहिँ गर्न हुँदैन। अब यसलाई हजुरहरूले ध्यानमा राख्नुहोस् होला। र भन्दै अर्को चाहिँ अब हामीले नमगो विषयमा हेर्नु पर्दाखेरि भोलिको नमगो च्यु हुन्छ, दसवटा नमगो हुन्छ। अनि ती दसवटा नमगो मध्ये भोलिको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नमगो चाहिँ भू पर्न गएको रहेछ। अब भू नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्न हुँदैन भन्दाखेरि चाहिँ भू नमगो परेको बेलामा चाहिँ नानीहरूको नौरनहरू गर्न हुँदैन अनि छेवरहरू गर्न पनि हुँदैन र सानो नानीहरूलाई लुगाफाटा दिने कार्यहरू गर्न हुँदैन।
र भन्दै अब अर्को चाहिँ ल्हासा सोक्सा सेसा विषयमा हेर्नु पर्दाखेरि भोलिको ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्नुहुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू गर्नुहुने बार हो। अनि सेसा भनेर कुनै पनि नयाँ कार्य शुभ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा सोक्सा सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको रहेछ भनेर हेर्नु पर्दाखेरि भोलिको ल्हासा चाहिँ तपाईको साँप वर्ग अनि घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ ल्हासा पर्न गएको रहेछ। अर्को चाहिँ मुसा वर्ग अनि सुँगुर वर्ग, छिवालो अनि फाक्लोको चाहिँ सोक्सा पर्न गएको रहेछ। र अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि छ्यालोको चाहिँ सेसा पर्न गएको रहेछ। र अब यो ल्हासा सोक्सा सेसालाई हजुरहरूले राम्रोसँगले याद गर्नुहोस् होला, यी पर्मानेन्ट बस्ने गर्दछ अनि यसैलाई हेरेर हामीले कतिवटा कार्यहरू गर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा चाहिँ उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अनि हजुरहरू भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु पर्यो भने उत्तर दिशा पारेर जानुहोस् होला। र भन्दै अर्को चाहिँ अब हामीले भोलिको दिनमा कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छेसुम 3 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ धन लाभ हुन्छ भनेर बताएको छ। र भन्दै अब भोलिको दिनमा हजुरहरूले कपालहरू काट्न सक्नुहुनेछ, दिन राम्रो रहेछ। र भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब ती समय मात्र नभएर शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 11 बजेको राम्रो रहेछ, अनि बेलुकाको 9 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 4 बजेको राम्रो रहेछ। यी तीनवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले अब भोलिको दिनमा यी तीनवटा समयहरू पारेर कुनै पनि कार्यहरू गर्न सक्नुहुनेछ। र भन्दै अब भोलिको योगको फलहरू दुईटै एकदमै राम्रो छ, हजुरहरूले कुनै पनि कार्यहरू गर्न सक्नुहुनेछ। अब कुनै पनि कार्य भन्दैमा अब मेन कुरा चाहिँ हजुरहरूले याद गर्नुपर्ने लोना कालो वर्ष लागिरहेछ अनि यी कालो वर्षमा अनि विवाह सम्बन्धित, घरहरू सम्बन्धित र नयाँ बिजनेस सम्बन्धित कार्यहरू चाहिँ गर्नु हुँदैन, अरू कार्यहरू गर्न मिल्छ। र भन्दै अब भोलिको योग फलहरू यति नै रहेछ। अब म यो योग फलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म अर्को योग फलको भिडियो लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु। भन्दै अब कतिवटा मैले कमेन्टको उत्तरहरू दिन पाएको छुइनँ, किनभनेदेखिलाई म धेरै नै बिजी छु अनि मैले यो कतिवटा भिडियोहरू अलरेडी अगाडि नै बनाएर पनि म अपलोड गर्ने पनि गर्दछु, किनभनेदेखिलाई म 3 दिन 4 दिनको निम्ति बाहिर जानुपर्ने त्यस्तै कार्यहरू पनि परिरहेको छ है। त्यसले गर्दाखेरि अब कतिजनाले अब मलाई कमेन्टमा भन्नुहुन्छ कि कमेन्ट गर्नु त भन्नुहुन्छ तर कोही प्रश्नको उत्तरै दिनु हुँदैन भनेर पनि भन्नुहुन्छ है। त्यसमा अन्यथा नलिदिनुहोस् होला। हजुरहरूले हजुरहरूको प्रश्नलाई फेरि पनि यो मेरो भिडियो समक्ष है कमेन्टमा राख्न सक्नुहुनेछ। म हजुरहरूलाई फेरि पनि उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो थुजी छे।